जान्छ के गर्ने?
हो र भने होइन होला हौ।
अनुहार पनि रातै भयो त्यो प्रोफाइल हेरेर त मेरो त।
रोहनी कोसँग बस्छौ ल भन,
म थाइल्यान्डमा बस्छु नि, थाइल्यान्ड।
कोसँग बस्छौ भने यहाँ चाहिँ,
ए मम्मीसँग बस्छु घरमा त।
ल यहाँ चाहिँ गेममा के गेम ए आमा।
यहाँ भने के यहाँ लाइभमा
हाम्रो छोरी मान्छे दुईजना बस्ने, छोरा मान्छे दुईजना राखिदिनु।
होइन होइन, जसलाई छान्छौ त्यहीसँग राखिदिन्छु।
तपाईँसँग आउँछु, तपाईँसँग बरु।
मसँग आयो भने दुइटैको मुख हेरेर गफ हान्नको पाउँछु नि त, फेरि नभए यसै तल माथि हेर्नुपर्छ, त्यसलाई गाह्रो छ।
राधे राधे।
लाई
ए छोरा सुत।
बाबा एकछिन है,
को को छ च्याखर खेले?
बाबा के हेर्नु बाबा भनेर
कति खाना खायो तिमीहरूले? खाना खायो सबैले?
अँ खाइसक्यो।
उहाँ ससुराबा हुनुहुन्छ, धेरै ना त्यो संस्कारी भएर बोला है, फेरि मार्नु लाग्ने ससुराबा।
खाना खाएर पनि हगिसक्यो।
रोना दाइ बोल्दा छ पछाडि बसेर हेर न।
होइन, यो ससुराबा पनि के हग्न पनि कुरा गर्नुहुन्छ है, हग्नुको पनि लाइफमा पुरै के एडभर्टाइज हाल्नुहुन्छ कि क्या? अब ससुराबाको हगाइ नै कति फेमस भइरहेको फेरि।
मेरो हगाइ त दिनै पर्ला जस्तो नाकमा।
अनुहार पनि बताउनु पर्यो नि, यस्तो ससुराबाको अलिकति दर्शन गरौँ।
फेरि फसाउनु पर्यो।
एकचोटि
खै।
लाइट लियो खै त के हो यो?
गाइस लाइक हानु, सबैजना लाइक हानु।
रोहनी बहिनी,
हजुर,
तिमी त हिजो अस्ति मसँग भाउ खाइरहेको थियौ त बहिनी, लाइभमै जोइन गरेर आएको थिएनौ त मलाई।
म एक्लै रोएको थिएँ त्यसैले।
आजकल त सनिमसँग पल्किया छ नि त अनि।
ए चुप लाग, चुप लाग तिमी।
ऊ देख्यो बोली हेर न, बोली अहिले बोली।
तिमी चाहिँ अझ दिदी तपाईँ चाहिँ आफ्नै बहिनीको सौता हुन आएर शरम लाग्दैन तपाईँलाई?
छि बहिनी, त्यो त मेरो यो सदीप मेलाई भाइ जस्तो, त्यस्तो नसोच मेरो बारेमा।
भाइ जस्तो भन्न टिकटक सँगै अझ लभ सममा टिकटक सँगै बनाएर राखेँ मैले।
तिमी आऊ न, तिमी नेपाल आऊ त, तिमीसँग नि भेट्छु। अब नेपालमा छैनौ नि त तिमी।
मसँग भेट्दा मसँग त बहिनी दिदीको गीतले अब नाचेको गीत ल सचेतमा पुरै लभमा अझ के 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 गानामा पो टिकटक बनाइराखेका।
दिदी भाइले बनाउनु पाउँदैन,
अब पाउँदैन,
खै
कहाँ ल्याएको छ दुईजना
पाउँदैन, त्यो पनि त्यस्तो लभ सममा पाउँछ।
रोहनी बहिनी जेलस भएको हेर न सदीप, किन जेलस भयो कि बहिनी?
लभसँग?
त्यस्तो केही सोचेको छैन, तिम्रो बुढा तिमीलाई
अनि के छ बनाउनु त अनि?
धन्नले सनिमसँग भेट भयो मेरो, नभए त
मुबारक हो।
छोरी छोरी जुनकेरीमा बनाउने।
जुन कि बिजुली बनाउन बरु बिजुली चर्काइदिन्छु फेरि। होइन गाइस, सबैजना एउटा हातले मोबाइल मात्र, एउटा हात कि जङ्गलभित्र क्र्याक क्र्याक बनाएर मङ मङ बसाल्छ कि क्या हो? डबल टप त गर्नु नि लिच्ची चाकर।
Guys, two rose.
Thank you boom.
Guys फरोस फरो फरोस फरोस, अझै दुईटा, अझै दुई छ। प्लिज एन्ड तुरी खोल्नको लागि please end.
Thank you independent.
Thank you. खपुर
एरनले first time रोहनीसँग join गरे होला, बेहोस हुन लागिसक्यो त्यो।
कति राम्रो यो अरुण पनि अब उतातिर जानु।
छैन छैन, त्यस्तो छैन, किन बेहोस हुनु?
सदीप, सदीप
होइन, मबाट पिछा छुटाउ, म सक्दिनँ तिमीलाई।
होइन,
रोहनीजी पनि कम राम्री हुनुहुन्छ त, आमा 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 आमा।
खोइ रोनी मिला त कान्छा।
रानी रानी, थाइल्यान्डकी रानी, बर्माकी रानी, मेरो नाम हो ठुङ्गाई, मेरो रहने रहने सर्पिनी हो सर्पिनी, मेरो ठुङ्गाई नसुङ्गाई, मैले ठुङ्गा पानी पिउनु भूत पनि पाउँछु फेरि।
अनि
I B B B भाउ बी भाउजी।
टेक्ला टेक्ला रोहनीजी त राम्री लाग्यो रे हौ कमेन्टमा त यहाँ पुरै।
ओए
को राम्री लाग्यो
हाई मेगा स्टार।
रानीलाई लिएर आइज त खरानी बनाइदिउँ।
खोइ
रानी?
बाबाले पनि मन पर
तपाईँलाई चाहिँ मैले कालो मुसुरो धस्नुपर्छ, तपाईँलाई चाहिँ गाउँबाट निकाल्नुपर्छ। को हो त्यो?
ला बाबा मेरो बाबालाई
रोहनी अनि ससुराबालाई त्यसो भन्यौ भने त अनिखेरि।
ला ए ससुराबालाई पनि लाइफमा आएर मस्किनु परेको मैले जानेको छु। ससुराबालाई पनि भुताल्न नसक, ससुराबालाई नभुताल्न सक, मेरो नाम रहने होइन आज। ससुराबा र बुहारीको
ससुराबासँग ठाडो ठाडो कुरा गर्ने, घन्टी बजाइदिउ।
घन्टी बजाए त अब भोट फर घन्टी होला, म पनि घन्टीमै जान्छु। अब म त बर्माकी रानी, अब भोट त कता नि घन्टीमा।
बर्माको रानीको घन्टी बजाइदिउ।
अब घन्टी बजेपछि अब तपाईँको कानमा टङ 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 आएर बजाइदिएको छैन, आफ्नै घन्टी बजाएर बसेको छु। Thank you.
ल आफ्नै बजाउनुहोस् है ड्याड।
होइन, रानी नै चाहिन्छ होला, घन्टी भारी छ।
अब घन्टी भए बाबु, अब आफ्नै घन्टी भए बाबा बजाउने, तपाईँको घन्टी आएर अलिकति लिन भएन, तपाईँ घन्टी बजाइदिन अब।
होइन, बजाऊ, भारी छ।
भारी छ तपाईँ घन्टी के 10 बिजाको अचानो हाल्नुपर्छ कि क्या हो?
किमै बनाऊ अचानोमा।
अहिले चट्टाएर हाल्नुहुन्छ फेरि त्यो घन्टी लाएर भोट दिन्छु फेरि। घन्टी यहाँ कतिजनाको घन्टी छ, भोट फर घन्टी, घन्टीमा गएर भोट दिनु पर्यो।
पहिला मेरो घन्टी बजाऊ।
तपाईँको बाउ त हुन सक्दैन, तपाईँको साथी नै हुनुहुन्छ। यस्तो ससुराबाले त यस्तो बोल्नु है, मेरो ससुराबाले त मैले जानेको छु।
हजुरकै है बर्बाद भयो। म त टेन्सन भयो, म त अब चस्मा लाएर बस्छु।
होइन, म त छोरासँग बिहा गर्छु नि, ससुराबालाई त म देख्ने बित्तिकै जिरिङ जिरिङ भयो कि क्या हो फेरि, मेरो जवानीको रस चुस्न पो आँटेका छन् फेरि।
Thank you Sahil.
त्यस्तै लाग्यो क्या मलाई।
भन्नु त अरुण, अरुण के कसको नाम के अरुण के अरुण
अरुण।
अरुण रे त्यसले अरुणलाई अरुण।
अरुण माई ကျေးဇူးပါရှင်အားလုံးအရန်ကျေးဇူးတင်တယ်နော်အရန်ကျေးဇူးတင်တယ်ခပ်ပနာခဥကနာချင်မိုင်ခ
छोरा चाँडो सुत।
सन्दीपजी हामीले जिते,
बहिनी के बोल्यौ? नेपालीमा बोल न, थाइल्यान्डको ल्याङ्ग्वेजमा नबोल, हामी बुझ्दैनौँ।
मलाई सबले ट्याप ट्याप गर्नुमा धेरै धेरै धन्यवाद छ। फेरि पनि आएर हेर्नु होला भनेको मेरो लाइभ।
सन्दीपजी हामीले जिते जितै गर्ने हो।
कहाँ सक्छ त रोहनीले हामीलाई अनि सदीप हो सदीप।
सन्दीप होइन के एरोन, उसको नाम सदीप हो।
ए यो मेरो बुढो, मेरो बुढो अरुण, मेरो बुढो,
ए सदीप, सरी सन्दीप पो भनेको, सरी है। यता फेरि यहाँ रोहिणी भन्दा भन्दै
मेरो अरुण बुढोलाई चाहिँ को घोप्टिनीले चाहिँ आएर बोक्सिनले चाहिँ गिफ्ट हालेको छ मेरो बुढोको, मेरो बुढोलाई त्यो नसा नसा लागेर लिएर जान्छ कि क्या हो फेरि यसले।
भगाइदिने भयो एरोनको गिफ्टरलाई।
मेरो बुढो
त्यसो भन् होइन
सवादिका।
सडी खा सडी खा।
भाग्दैन। सदीपजी अब हामीले फेरि जित्या जितै गर्ने भयो, के गर्नु उताबाट खै त हौ। ईशाजी र हाम्रो
अब हाम्रो त भगवान नै हुन्न, अब के गर्ने तपाईँ
चुप लाग तिमी एरोन, चुप लाग। सुन यहाँ रोहानीको गफ सुन। रोहानी तिमीसँग गफ हान्न खोज्दैछ, उसको गफमा ध्यान देऊ तिमी पहिला आज।
उहाँको गफमा त म
दिदी सुन्नु न, अरुणको त्यो कपाल, उमाइ गर्ने त्यो बाल, अनि उसको त्यो आँखा, उमाइ ओहो, अनि त्यो चस्मा लगाउँदा त तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना छु म।
रोहानी, एरोनलाई डान्स गरे खुब मनपर्छ अरे।
अब डान्स गर्न भने त अस्ति नै मेरो 2 दिनको लागि बिहान भएको थियो नि, भर्खर खोलेर आएको भयो, दर्शे पनि बिहान भएर।
तिमी लुगा लाएर नाच न, अनि छोटो कट्टु लाएर नाच्छौ अनि।
Thank you Mohana.
कट्टु भन्नाले नि हिँड क्या, मेरो जवानीको अलिकति जवानीको रस चढेको थियो तलबाट भ्यात्तै, अनि पङ फालेँ गयो होइन, हरियो कट्टु देखेको
Guys, five rose, five rose.
रोहिणीजी एकछिन, रोहिणीजी एकछिन
त गयो नि। अनि ए, म लिएर आउँछु।
म गीत बजाइदिन्छु पखाइ।
किलिम जानुभयो नि लौ नै।
Oh my God!
वाह,
Oh my God! Sandeep, Sandeep हामी निस्क्यौँ ल यसपछि।
ल तपाईँको लागि।
Thank you रोहिणीजी।
Thank you मेरो बुढा, मेरो पतिदेव, मेरो श्रीमान्जु।
रोहानी माथिमा टुवा परिसक्यो है तिम्रो अर्को स्वामी।
सदी भनेको रन्डा हो, रन्डा, धेरै नकराउ।
हेलो,
Thank you बिकीजी।
के थाइल्यान्डमा आएर मलाई त होइन त के नेपाल आऊ रे, म त थमेल बजार सबै रतनापार घुमाइदिन्छु, पुरै घोप्टाउन खोजेको होला, म त त्यही नगएको। त्यसैले यता घोप्टाइ खान त अब अरुणसँग जान्छु बरु घोप्टाइमा त
लो।
भयो। म त सदीप त मलाई जबरजस्ती बोलाएको थियो दिदी, थाहा छ ईशा दिदी, नेपाल आऊ बरु थमेल बजाइदि घुमाएर दिन्छु, क्लब जाम्ला, ड्रिङ्क गरौँला। अनि मैले भनेको के मलाई पुरै बोलाएको छ, घोप्टाउन मलाई लाग्यो क्या भनिदिएको मैले त, आउँदिनँ भनिदिएको।
के हो नि त्यो भनेको?
बोटुका घोप्टाएको जस्तो बोटुका।
English English English.
ए त्यो म त यस्तो बुझ्नै गाह्रो भयो क्या यो कुराहरू।
अनि अरुण तपाईँ मलाई बिहा गर्न कहिले आउने?
एउटा इनोसेन्ट भनेको त्यस्तै छ।
तपाईँ मसँग बिहा गर्न जन्ती लिएर कहिले आउने भन्नु न। म यता फुल पनि बोकेको छु तपाईँको लागि।
अनि यहाँ अर्को उस पनि छ फेरि यहाँ
ए, मेरो लागि किन्नु भएको? मलाई मेरो लागि हो।
रोहिणी हजुरको लागि।
हजुर।
यो रोहनलाई कहाँ सक्छ?
त अनि तपाईँ र मेरो बिहा भयो हनीमुन कता गएर मनाउने भन्नुहोस् न।
हजुरले जता भन्नुहुन्छ त्यतै। अब हनिमुनमा त अनि भुइँचालो आउँछ होला त।
भुइँचालो होइन, के के अब के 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 आउँछ, के के आउँछ थाहा नै हुन्न हनीमुनमा त।
मेरो थप्या त्यस्तै छ।
फेरि हनीमुन हाम्रो उता जाऊँ न, के बाली, बाली जाऊँ न, बाली।
वाउ, बाली।
अनि यस्तो हनीमुन पनि राम्रोसँग मनाउनु पर्यो। अब राम्रो घोरले छोरो पनि जन्माउने होला, दुईटा घोरले छोरो दुईटा, घोरले छोरी दुईटा, दुईजना चारजना त जन्माउँछु नि।
मिल्छ है।
जे पाए तपाईँ जे भन्नु, मलाई चारजना बच्चा त चाहिन्छ।
यही भन्थे मलाई यार, यही भन्थे कुनै बेला, यही भन्थे।
कतिजना?
ए धेरै नगर साथी, तिमी रन्डा मरिजा।
ला कुरा बिगार्न आउनुभयो हाम्रो सदीपजी। म त त्यस्तो हो भने म फेरि हुँदैन है।
भन्नुहोस् त। अरुण तिमीलाई फलो गरेको छु, फलो ब्याक दिनु ल।
ए हुन्छ, अबै हजुरले गर्नुपर्छ, म आफै गर्छु नि हौ।
मैले फलो गरेको छु। अब के हुन्छ र, अब आफ्नै पतिदेव तिमी मेरो श्रीमान्जु अनि पतिदेव मेरो स्वामी हो। अब तपाईँको खुट्टा धोएर पानी खानुपर्छ। अब त यो सिउँदोमा त कसैले पनि रङ्गाइदिएको छैन।
त्यो खुसी भएको हेर्न फेरि पनि।
अब तपाईँको हात खुट्टाबाट नै म सिन्दुर लाउन चाहन्छु क्या। अब
खुट्टाबाट त होइन होला हौ।
सबैबाट तपाईँको सबै कता कतामा हात छ, त्यही हातबाट लाउन चाहन्छु सिन्दुर।
आयो।
हिसाब बोल न केही।
होइन,
म आएर आज भर्खर खुसी भयो होला, नभए त लाटाले पापाएर चाहिँ प्या ट्वा पारेर हिँडिरहेको थिएँ, थाहा छ। अब
ईशाजीलाई त मैले फर्स्ट टाइम यस्तो चुप्प देखेँ हौ।
मलाई
चुप लाग तिमी।
म सबैसँग बोल्थेँ नि, ईशा दिदी, सदीप धेरैसँग बोल्थेँ म, धेरै नेपाली। म चाहिँ लास्टमा म बर्माबाट हो, बर्माली नेपाली। म बर्मा स्कुल नेपाल बर्मामै पढेको नेपाली भाषा, अनि मलाई आएको हो, मैले पढेको, अनि मलाई नेपाली फर्र बोल्न आउँछ, पढ्न आउँछ। I'm from Myanmar, but I live in Thailand now.
बोल्न
สวัสดีค่ะ မင်္ဂလာပါရှင် नमस्ते မင်္ဂလာပါ สวัสดีค่ะ मलाई तिनवटा ल्याङ्ग्वेज, चारवटा ल्याङ्ग्वेज आउँछ।
ए मुना आयो के भनेको थियो फेरि लेख त।
देख्यो एरन, त्यति भाग्यमानी छौ है तिमी, यो चारवटा ल्याङ्ग्वेज बोल्न सक्दै हाम्रो बहिनीले। तिमीले निधारमा श्री लेखेर आएछौ, हाम्रो बहिनीलाई पाउनु भने भाग्य हो, भाग्य।
आज मैले के दर्शन गरेको थिएँ बिहान, ओहो।
सबै थोक चाँडा नि।
अनि तपाईँ कति वर्ष हुनुभयो?
म हेर्दा कति जस्तो देखिन्छु?
अब भर्खर 25, 26 जस्तो देखिन्छु।
राखौँ।
वा, हजुरको लागि त म जति भन्न पनि तयार क्या अहिले त, बुझ्नुभयो नि।
अनि तपाईँ कति हुनुभयो त भन्न मिल्छ?
त्यो त अब मैले हजुरले भन्नुभयो, अब के भन्नु र है।
थाहा छैन।
कति? मैले त यतिकै सोधेको, यतिकै सोधेको।
ए 14 लागे अहिले।
रन्डा अनुहार हेर न, 14 होइन, दुईटा बच्चाको बाउ जस्तो छ, 14।
दुईवटा होइन चारवटा भने होइन र अघि त।
होइन, दुईटा बच्चाको बाउ जस्तो। अब मसँग बिहा गरेर तपाईँ त 22, ए मसँगै हो।
सँगै सँगै अब त सँगै हुने हो है, सँगै
बिहा गरेर बच्चा पनि छिटै जन्माउनु पर्छ ल, तपाईँ र मेरोको बच्चा।
हेलो जेसी।
जन्माउने पो कसरी हो भन्ने तनाव लाग्न लाग्यो।
अब बच्चा जन्माउने जन्माउन पनि जानेको छैन क्या, बिहा गर्न मात्रै जानेको छ, थाहा छ, सिकाउनु पर्दैन आजकलको बच्चाहरूलाई बच्चा जन्माउन पनि।
आफू त सोझो मान्छे यस्तो के।
Guys double tap.
म छु त, मैले सिकाइदिन्छु नि अब।
नो।
ओहो है, तपाईँ हजुरले सिकाएपछि त भाइ म त डर पो लाग्यो अहिले त।
सपना दिदी।
छटकी किति जावा तेरे मुखरे बिच में तार अपना अपन कलिया बदु मुइमा ले ममा जमा मुइमा बहे अमले जमा मुइमा ल धराजिन धराजिन।
आहा,
ए अस्मिता।
बहिनी प्लिज ट्रान्सलेट नेपालीमा।
ए मलाई भन्नुभएको बच्चा कतिजना जन्माउनु छ अरे बर्माले भन्नुभएको, मैले चाहिँ 10 जना होइन 12 जना नै जन्माइदिन्छु भन्ने।
कराइजना आमा मार्यो।
अब अनि म चाहिँ बिहा गरेको रात नै सुहागरात मनाउन चाहन्छु नि फेरि।
रोहनले त पाउँछ। अनि
त्यो त अब मनाउनै पर्यो नि, यस्तो राम्री मान्छे बहिनीले।
रिमेम्बर, यस यस यस। बुढा एउटा भए पो बच्चा एउटा जन्माउनु अनि।
ए हो, त्यस्तो हो,
तिमीहरू घप्टे रान्डा गराएको हौ। मेरो बुढोको विचार, म हाम्रो दुईजनाको बुढाबुढीको बिहा सुहागरातको बारेमा कुरा हुँदैछ, प्याच्चै आएर बोलिदिने रन्डा मरिन्छ। त्यसो पनि अझसम्म सिङ्गल बस्नुपर्छ, कोही
त्यस्तो हो भने त म अब अहिले जानु पर्यो।
Thank you जेसी।
नबस्नु
टेन्सन लाग्यो मलाई त त्यस्तो भन्दा त अहिले।
कतिजनाको सरद बारे सुन्ने होला है हिसाबले।
होइन। सुन अरुण, यो सदीपले
तिमीले होइन, मैले होला, मसँग जोइन गरे पछि जोसँग नि गफ हान्छ बहिनीले।
होइन, सदीपले मेरो माथि मसँग बुइ चढ्न खोजेको, मैले नदिएको हो।
ए, बुइ नै चढ्नु खोज्या?
अँ, म नेपाल नगएको हो। म नेपाल आऊ घोप्टाइदिन्छु भनेको त म नगएको हो। साँच्चीकै प्रमिस त्यो चाहिँ।
हाम्रो यो सदीपजीले?
अँ, सदीप, तपाईँको सदीप पुरै रन्डा छन् कि, रन्डा, ठुला रन्डा हो।
तिमी नि सानोवाला हो नि त।
अँ, तिमी जस्तो होइन, म त मेरो।